खुसी साटौँ जुनी काटौँ एक अर्कामा हारौँ, कति मिठो कति प्यारो। विदिन अ डे होइन 500K cross गरिसकेको छ।
उम्, उम्, उम्,
सो त्यो हिसाबले हेर्दा चाहिँ एकदमै राम्रो भन्दा पनि अब मोर देन राम्रो प्रतिक्रिया पाइरहेको छु। हजुर, सबिन श्रेष्ठज्यू र अनुषा चाहिँ फर्स्ट टाइम कुनै पनि हजुर खुसी लाग्यो मलाई त कि यस्तो यस्तो राम्रो नायक नायिकाले मेरो उयसमा गीतमा गरिरहनु भएको रहेछ फिचर भनेर राम्रो लाग्यो।
उम्, उम्, अहिलेको बेस्ट कपाल। उम्, उम्, उम्,
ठ्याक्कै त्यो नकआउटको टाइममा पनि त्यो फेजमा त अब भोटिङ राउन्डहरू पुगेको थिएन होइन, त्यो समयमा पनि किरण गजमेरको एकदमै क्रेज थियो, प्लस उसको ब्लाइन्ड अडिसन र यो ब्याटल राउन्ड त एकदमै राम्रो उत्कृष्ट भएको थियो होइन।
उम्, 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 उम्। आफूसँग एउटा नकआउटमा भिडेको मान्छेसँगै त्योबाट अगाडि बढेको साथी विजेता हुनुभएको छ नि त, त्यो भएको हिसाबले।
हजुर हजुर, र अहिले सम्झिँदा खुसी लाग्छ कि अब विजेतासँग म भेट्नु पाएछु होइन, नकआउटमा हारे पनि म विजेतासँग हारेछु भन्ने खालको त्यस्तो लाग्छ।
उम्, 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 उम्। विजेता भइसकेपछि अमेरिका किरण चाहिँ फर्किसक्नु पनि भएको छ।
हजुर
25 लाख पैसामा चाहिँ जस्ट आमालाई 1000 मात्रै लगेर दिने, त्यो अहिले दिइ पनि सक्नुभयो होइन।
हजुर
अनि अरू चाहिँ सबै एम्बुलेन्स किन्नमा खर्च गर्ने भनेको सुन्दाखेरि आफ्नै एउटा साथी नकआउटमा भिडेको साथी।
हजुर,
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइट सँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। हिजो मात्रै एउटा मिठो गीत चाहिँ सार्वजनिक भएको छ। तपाईँले युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। खुसी साटौँ जुनी काटौँ बोलको गीत चाहिँ रहेको छ। पछिल्लो समय एकदम तपाईँहरूले मन पराइदिइरहनु भएको गायिका सुदिता राई सँगै गायक सरगम राईको स्वरमा सजिएको गीत चाहिँ हिजो सार्वजनिक भएको छ। युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। यही गीतसँग विशेष रहेर आज हामी कुराकानी गर्नेछौँ। यस गीतका गायिका सुदिता राई विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। स्वागत छ, नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद, धेरै पछि फेरि आएँ बातचित गर्न।
आराम हुनुहुन्छ?
हजुर
ओके, अब एकदम धेरै फेसबुकहरू यताउतातिर देखिरहेको हुन्छ सुदिताको रेकर्डिङ चाहिँ राम्रोसँगले भइरहेछ होइन?
हजुर हजुर हजुर, भइरहेको छ, चलिरहेको छ।
गीतको प्रतिक्रियाहरू चाहिँ कसरी पाइरहनु भएको छ सुदिता?
गीतको प्रतिक्रिया त एकदम राम्रो छ, अनएक्सपेक्टेड छ भनौँ न, किनकि अब विदिन अ डे होइन 500K cross गरिसकेको छ। सो त्यो हिसाबले हेर्दा चाहिँ एकदमै राम्रो भन्दा पनि अब मोर देन राम्रो प्रतिक्रिया पाइरहेको छु। हजुर
ओके, अब किनभनेदेखि एक दिनमा 5 लाख होइन दर्शकले माया गर्नु भनेको त एकदम राम्रो कुरा हो होइन?
हजुर हजुर हजुर।
कसरी लिनु भएको छ यो दर्शकको साथ, यो मायालाई चाहिँ सुदिता?
एक्चुली कस्तो भन्दाखेरि चाहिँ एक्चुली भिडियो चाहिँ भिडियोमा सबिन श्रेष्ठज्यू र अनुषा चाहिँ फर्स्ट टाइम कुनै पनि हजुर कुनै पनि म्युजिक भिडियो मतलब फर्स्ट टाइम चाहिँ उहाँहरूसँगै हुनुभएको अरे नि त कुनै म्युजिक भिडियोको लागि चाहिँ।
अहिलेको बेस्ट कपाल। हो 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 हो।
अनि उहाँहरूले गर्दा पनि यो भ्युज त्यो प्रकारले गयो जस्तो लाग्छ मलाई। उहाँहरूको फ्यान फलोइङ पनि धेरै छ होइन, अनि प्लस मेरो पनि त्यो प्रकारले भएको कारणले चाहिँ हजुर हजुर त्यो कम्बो भएको कारणले।
सबैको कम्बो एउटा होइन?
अनि जसले यो भिडियो बनाउनु भएको छ डाइरेक्सन, भिडियो डाइरेक्सन हाम्रो सोनाम पाखरिनज्यू, र उहाँले पनि एकदम राम्रो बनाउनु भएको छ। त्यो कारणले होल युनिटको कारणले गर्दा जस्तो लाग्छ मलाई।
अब जस्तो भिडियोमा चाहिँ होइन सबिन अनि त्यसपछि अनु, अहिलेको हिट जोडी दुईजना चाहिँ हजुरको गीतमा चाहिँ अब फिचर हुनुहुन्छ।
हजुर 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 हजुर
कस्तो लाग्यो उहाँहरूको कामहरू हेर्दाखेरि? त्यस्तो फेरि हिट जोडी अहिलेको बेस्ट कपाल, कस्तो लाग्यो?
हजुर हजुर, राम्रो लाग्यो उहाँहरूले एक्टिङ, किनकि म पर्सनली मलाई एक्टिङ भन्ने चाहिँ एकदम गाह्रो लाग्छ इन फ्रन्ट अफ क्यामेरा होइन। अनि उहाँहरू एकदम त्यो हेर्दाखेरि अब एकदम असल के भन्छ नायक नायिका हुनुहुँदो रहेछ जस्तो लाग्यो। मैले पहिले पहिला त्यस्तो फलो चाहिँ गर्थिनँ उहाँहरूलाई, यहाँ नेपाल आएर नै मैले अलिकति उहाँहरूलाई के भन्छ देखेँ मैले अलग अलग म्युजिक भिडियोहरूमा, मुभिजहरू पनि रहेछ उहाँहरूको। अनि त्यो हेरेर चाहिँ एकदम खुसी लाग्यो मलाई त कि यस्तो यस्तो राम्रो नायक नायिकाले मेरो उयसमा गीतमा गरिरहनु भएको रहेछ फिचर भनेर राम्रो लाग्यो।
अब अडियोको बारेमा कुराकानी गरौँ न।
हजुर
अडियो पनि मिठो बनिएको छ, कस्तो अलिकति यो कहिले रेकर्ड भएको थियो यो गीत होइन?
हजुर, यो गीत त पहिले जुलाईतिर नै रेकर्ड भएको हुनु चाहिँ। मलाई सरगमजी युएसएमा हुनुहुन्छ उहाँ, अनि उहाँले कन्ट्याक्ट गर्नुभएको थियो कि यो गीत छ, मिठो छ, एकदम राम्रोसँग निभाइदिनु होला यस्तो यस्तो भनेर। अनि सबिन लिम्बूज्यू हुनुहुन्छ यसको म्युजिक एरेन्जर र गीतको अप्रोप्रिएट म्युजिक एरेन्ज गर्नुभएको छ उहाँले पनि होइन। त्यो यसरी यसरी भएको अडियो चाहिँ।
ओके, अब यो गीत थोरै अलिकति गुनगुनाऊँ अनि थप कुराहरू गर्नेछौँ।
हुन्छ। खुसी साटौँ जुनी काटौँ एक अर्कामा हराउँ, कति मिठो कति प्यारो, कति मिठो कति प्यारो, अजम्बरी हाम्रो मिलन। कस्तो अब गाह्रो भयो कि सर्दी लागिरहेको छ।
अलिकति घाँटी, तर पनि एकदम राम्रो थियो।
Thank you.
So अब यो गीत यति अब राम्रोसँगले चाहिँ भएको छ होइन, अब अरू गीतहरूको भिडमा चाहिँ यो गीत चाहिँ सुदिताको लागि कति इम्पोर्टेन्ट हो?
हजुर हजुर। सबै गीत नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि त होइन। यो गीत पनि पहिला उहाँले भन्नुहुँदा नै, सरगमजीले भन्नुहुँदा नै यो म्युजिक भिडियो चाहिँ यसको एकदम राम्रो हुन्छ होइन, त्यो प्रकारले चाहिँ तपाईँले एकदम फिल गरिदिनु होला, अब हामी एक्टर्सहरू नै राख्छौँ त्यस्तो भन्नुभएको थियो। त्यो हिसाबले पनि, अनि किनभने मलाई अलरेडी थाहा थियो नि त कि यो एकदम राम्रो म्युजिक भिडियो बनिन्छ यसको भनेर, अनि त्यो हिसाबले हेर्दा पनि एकदमै इम्पोर्टेन्ट गीत नै हो मेरो लागि।
अब गीतको शब्द एकदम मिठो छ होइन, खुसी साटौँ जुनी काटौँ, के लाग्छ यो विषयमा भन्नुपर्दाखेरि चाहिँ?
हजुर, रोमान्टिक जुनी काटौँ। यो चाहिँ अब जुनीका हजुर रोमान्टिक गीत हो होइन, त्यहाँ भिडियोमा देखाएको जस्तै अब लभमा परेको, अब सँगै बिताउँ हामी त्यो भन्ने खालको।
खुसी साटौँ जुनी काटौँ।
अब
शब्द अनुसार चाहिँ अलिकति खुसी साटौँ जुनी काटौँ भन्ने मान्छे चाहिँ पाएको छैन सुदिताले है?
मैले अहिलेसम्म पाएको छुइनँ।
यत्रो भयो नेपाल बसाइ, यसो फ्यानहरूको प्रस्ताव त धेरै आइरहेछ भन्ने सुनिरहेको थिएँ।
हजुर, फ्यानहरूको त आउँछ, तर त्यस्तो मलाई नै मनपर्ने खालको मेरो खासमा अहिले त्यो मेन्टली म प्रिपेयर्ड नै छुइनँ नि त त्यसको लागि होइन, त्यो भएर पनि होला। अनि त्यस्तो खुसी साट्ने र जुनी काट्ने भेटेकै छैन।
ओके, अब भोइस अफ नेपालको अलिकति कुराकानी गरौँ होइन।
हजुर हजुर,
सुदिता भनिसकेपछि भोइस अफ नेपाल नजोडिकन त होइन त्यो अधुरो नै हुन्छ होला।
हुँदैन। हजुर हजुर हजुर
भोइस अफ नेपालको कुराहरू गरिरहँदाखेरि अब सबै साथीहरू घर गइसक्नुभयो है, घर गइसक्नुभयो, कोही फर्किसक्नुभयो फेरि।
हजुर हजुर हजुर
सुदिता चाहिँ नेपालमै नेपाली गीत सङ्गीतलाई माया गरेरै गीत रेकर्ड गर्दै फ्यामिलीलाई पनि नभेटिकन यत्रो टाइम बसिरहेछ।
हजुर,
फ्यामिली मिस भइरहेको छैन?
एकदमै मिस भइरहेको छ, एकदमै। अस्ति बर्थडेको दिनदेखिको नै हो मिस गरेको त, बट काम पनि अहिले इम्पोर्टेन्ट छ होइन, त्यो भएर चाहिँ अहिले चाहिँ मैले कामलाई प्रायोरिटी दिइरहेको छु र मेरो प्लान छ जाने अब छिट्टै।
अलिकति चित्त दुख्दैन अब घर जानु पाइनँ, यो टाइममा म जानु पर्थ्यो, यत्रो टाइम भइसक्यो, लगभग नेपाल आएको हजुर कति भयो?
5 मन्थ्सभन्दा ज्यादा भइसक्यो।
ज्यादा भइसक्यो है।
हजुर हजुर
अब यो बिचमा चाहिँ परिवारसँग छुट्टिँदाखेरिको अलिकति यो टाइमसम्म साथीहरू पनि गइरहनु भएको छ, त्यो साथीहरू गएको देख्दाखेरि त अभियसली पनि जाउँ जाउँ लाग्छ होला नि, कस्तो छ?
हजुर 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 हजुर, एकदमै जाउँ जाउँ लाग्यो। उनीहरू सब, म चाहिँ सोचेको थिएँ सायद सुरक्षा बहिनीहरू सबै सायद दसैँमै जान्छ होला भन्ने सोचेको थिएँ, बट गइसक्यो उता होइन, फर्केर पनि आउँछ होला। अब त्यो देख्दाखेरि चाहिँ अब डेफिनेटली मलाई पनि म पनि गएको भए हुन्थेछ भन्ने खालको चाहिँ भयो। तर फेरि मैले अलरेडी यहाँनिर त्यो डेट्सहरू के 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 मिलाइसकेको कारणले गर्दा चाहिँ म जानु सकेको छुइनँ अहिले। नेक्स्ट मन्थ चाहिँ जाँदैछु।
Next month?
हजुर, नेक्स्ट मिड सेप्टेम्बरमा जाँदैछु।
ओके, अब ठ्याक्कै अब भोइस अफ नेपालको कुराहरू नि जोडिरहँदाखेरि भोइस अफ नेपालले विजेता पनि पाइसक्यो, निकै टाइम पनि भइसक्यो होइन।
हजुर हजुर हजुर
अब विजेताको कुरा गर्ने हो भनेदेखि भोइस अफ नेपालको नकआउट राउन्ड चाहिँ तपाईँ अनि किरण अनि त्यसपछि अनि मेलिना तिनजनाको थियो।
हजुर, मेलिना। हजुर
कसरी सम्झिनुहुन्छ आफूसँग एउटा नकआउटमा भिडेको मान्छे सँगै त्योबाट अगाडि बढेको साथी विजेता हुनुभएको छ नि त त्यो भएको हिसाबमा?
हजुर हजुर। मलाई त पहिल्यैदेखिको नै, मैले त पहिला पनि इन्टरभ्युजमा भनेकै हो होइन कि किरण गजमेर चाहिँ एकदमै स्ट्रङ कन्टेन्डर हो भोइस अफ नेपालको लागि भनेर।
र त्यो ठ्याक्कै त्यो नकआउटको टाइममा पनि त्यो फेजमा त अब भोटिङ राउन्डहरू पुगेको थिएन होइन, त्यो समयमा पनि किरण गजमेरको एकदमै क्रेज थियो, प्लस उसको ब्लाइन्ड अडिसन र यो ब्याटल राउन्ड त एकदमै राम्रो उत्कृष्ट भएको थियो होइन। र अहिले सम्झिँदा खुसी लाग्छ कि अब विजेतासँग म भेट्नु पाएछु होइन, नकआउटमा हारे पनि म विजेतासँग हारेछु भन्ने खालको त्यस्तो लाग्छ, त्यो प्रकारले हेर्छु।
अब बधाई चाहिँ कसरी दिनुहुन्छ?
बधाई किरणलाई त मैले पहिले पनि भनेकै हो उहाँलाई त होइन, र एकदम खुसी लाग्छ कि एकजना स्ट्रङ कन्टेन्डर प्लस एकदम राम्रो गायक होइन, र व्यवहार पनि एकदम राम्रो भएको होइन, हम्बल खालको मान्छे, र त्यो हिसाबले हेर्दा म खुसी लाग्छ। अनि फेरि तपाईँले हेर्नु हुँदैछ भने चाहिँ कङ्ग्रेचुलेट गर्न चाहन्छु, वेल डिजर्भड होइन। अनि त्यही भन्न चाहन्छु। अब आगामी दिनहरूमा त अवश्य नै उहाँको गीतहरू आइ नै रहेको छ, अब उहाँ युएसबाट आएर अवश्य उहाँको राम्रो राम्रो मिठो मिठो गीतहरू सुन्न पाइन्छ।
मिठा मिठा गीतहरू होइन?
मिठा मिठा गीतहरू हजुर, हल्का प्रमोसन।
अब जस्तो अलिकति अब विजेता किरण भइरहँदाखेरि अब जस्तो किरणसँग अलिकति किनभने एउटै टिममा, टिम प्रमोद होइन, सँगै बसिरहँदाखेरि अलिकति नजिकबाट चिन्ने मौका पाउनुभयो नि होइन?
हजुर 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 हजुर
त्यो पाइरहँदाखेरि चाहिँ व्यक्ति चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर। व्यक्ति एकदम भर्साइलो खालको, मिलनसार खालको छ ऊ, कि जोसँग पनि अब मिलिहाल्ने खालको होइन, यस्तो हम्बल नेचर भएको, अब कस्तो फ्रेन्डली खालको छ, एकदम फ्रेङ्क फ्रेन्डली खालको छ एकदम। मसँग जस्तै म त अब अरूले सोद्धाखेरि तपाईँले सोध्नुहोस् न कि म साई खालको, अलिक कम्ती बोल्ने त्यस्तो, तर किरणसँग चाहिँ फेरि मिलिहालेको थियो मेरो, हुन्छ नि उसँग बातचित हुँदाखेरि हामी बातचितहरू गरिहाल्ने त्यस्तो भएको थियो उसँग मेरो चाहिँ।
नकआउटको बेला अलिकति सम्झिनु पऱ्यो भनेदेखि नकआउट हुनुभन्दा अगाडि तयारीहरू त गर्नु पऱ्यो नि होइन?
हजुर हजुर।
त्यो बेलाको अलिकति।
त्यो बेला पनि हजुर कम्फोर्टेबल भएको थियो उसँग त होइन। म त के त्यही नर्भसहरू भइबस्थेँ म त जहिले तहिले होइन। अन्त उसले एप्रिसिएट गरिरहेको हुन्थ्यो कि अन्तरादेखि चाहिँ फर्स्टमा चाहिँ अलिक उयो भयो, अन्तरादेखि चाहिँ राम्रो मिठो सुन्यो त यस्तो भनेर भनिरहेको हुन्थ्यो। म चाहिँ नपत्याएर गरिरहेको हुन्थेँ, होइन नि औरै बिगारेँ मैले यस्तोहरू भन्थेँ होइन। होइन होइन राम्रो हुँदैछ यस्तो यस्तो कस्तो पत्याउँदैन यस्तोहरू भन्थ्यो होइन। फ्रेन्डली थियो, मजा आउँथ्यो त्यो नकआउटको टाइममा होइन। अनि लुगाहरू पनि उसले नै डिसाइड गरेको थियो होइन, यस्तो यस्तो लगाउँ ल हामी यस्तो यस्तो भनेर फोनै गरेको थियो होइन।
ए ए ए
त्योहरू त्यस्तै भएको थियो।
एकदमै केयरिङ पनि छ भनेपछि है?
हजुर केयरिङ खालको छ, हजुर केयरिङ नेचरको छ।
अब हुन्छ नि अलिकति एउटै टिमबाट एउटै प्रतिस्पर्धामा भइरहँदाखेरि कामहरू सँगै पनि गरोस् भन्ने दर्शकहरूले धेरै चाहनुहुन्छ नि त।
हजुर हजुर हजुर।
त्यो चाहना चाहिँ सुदितामा चाहिँ कति छ?
अभियसली छ नि अब किरणसँग गाउनु त होइन। इनफ्याक्ट हजुर
किनभनेदेखि प्लेब्याक सिङ्गिङ अभियसली पनि किरणको पनि धेरै गाउने अनि सुदिताले पनि प्लेब्याक सिङ्गिङै अलिकति बढी गाउने भएको हिसाबमा पनि होइन?
हजुर हजुर। अब कसैले अवसर दिनुभयो भने त होइन, हामी दुईजनालाई त अभियसली म त के भन्नु एकदमै खुसी हुनेछु त्यो दिन त होइन। सो पायो भने त अवश्य नै गर्ने हो।
सो त्यो पनि सक्सेस होस् होइन?
हजुर होस् हजुर आजको दिनमा।
सो अब अलिकति ठ्याक्कै विजेता भइसकेपछि अमेरिका किरण चाहिँ फर्किसक्नु पनि भएको छ।
हजुर
अमेरिकामा फेरि भव्य प्रोग्रामहरू भएको थियो, कत्तिको हेरिरहनु भएको छ?
हजुर हजुर। त्यही तपाईँको इन्टरभ्युज त्यो उयसमा हेरेको थिएँ मैले। अब त्यो त अभियस हो, चाहे उहाँ युएस भए पनि जहाँ भए पनि अब विनर हुनुभएको मान्छे होइन। र अब एकदमै अब उहाँको फेरि उहाँ शरणार्थी उयसबाट पनि हुनुहुन्छ, सबैले एकदमै अब सपोर्ट गरेको उहाँलाई होइन। त्यो भएर एकदम प्राउड फिल भएर अब विनर नै भइदिएपछि त अब होइन सेलिब्रेसन त अब हुने नै कुरा हो।
किन अब विजेता भइसकेपछि पनि जुन आफूले पाएको पारिश्रमिक पुरस्कारबाट चाहिँ 25 लाख पैसामा चाहिँ जस्ट आमालाई 1000 मात्रै लगेर दिने, त्यो अहिले दिइ पनि सक्नुभयो होइन?
हजुर हजुर हजुर
अनि अरू चाहिँ सबै एम्बुलेन्स किन्नमा खर्च गर्ने भनेको सुन्दाखेरि आफ्नै एउटा साथी नकआउटमा भिडेको साथी कस्तो हुँदो रहेछ त एउटा त्यो किसिमको भावहरू देख्दाखेरि चाहिँ?
हजुर। राम्रो लाग्छ किनकि के भन्छ अब एउटा सिङ्गरले होइन, एउटा आर्टिस्टले त्यस्तो समाजको लागि, एउटा आफ्नो देशको लागि त्यस्तो गर्दा त अभियसली एकदम राम्रो स्टेप हो त्यो त उसले गरेको र एकदम खुसी लाग्छ अभियसली होइन। एउटा अब हामीले नगर्नु सके पनि होइन, हाम्रो टिमको होइन, हाम्रो टिमबाट नकआउटमा हजुर त्यो उहाँले गर्नु भइरहेको छ र खाँचो परेको चिज उहाँले दिइरहनु भएको छ र एकदम अप्रिसिएट गर्छु म उहाँको यो हम्बल नेचर, हम्बल वर्कलाई।
त्यही पनि नकआउटमा होइन सँगै। वा, सो तपाईँहरूको दोस्ती यारी एउटा त्यो पनि किनभनेदेखि भोइसमा देखिया पनि थियो होइन, त्यो हिसाबमा।
हजुर
सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। अब अरू गीतहरू, किनभनेदेखि अरू गीतहरू पनि आइरहेछ सुदिताको, अरू गीतहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ अपडेटहरू?
हजुर। अरू गीतहरू छ, अब रेकर्डिङ हुनेवालाहरू 5-6 वटा छ म घर जानुभन्दा अगाडि। अब त्यो आएपछि नै हजुरले थाहा पाउनुहुनेछ।
जे होस् वेट गरेर बस्नु पर्यो।
हजुर, वेट गरेर चाहिँ बस्नु पऱ्यो। अब चाहिँ के भन्नु, राम्रा राम्राहरू पनि छ, मलाई एकदमै गाउनु मन परेको गीतहरू त्यस्तोहरू पनि छ आउनेवालाहरू।
ओके, अब अन्तिममा छौँ, दर्शकलाई केही भन्दै हामी छुट्नेछौँ। जुन गीतसँग सम्बन्धित रहेर हामी आज कुराकानी गर्दै थियौँ त्यो गीतलाई जोडेर केही कुराहरू।
यो गीत मेरो हिजो मात्र रिलिज भएको खुसी साटौँ जुनी काटौँ भन्ने गीत र यो आरजिटी फिल्म्स भन्ने युट्युब च्यानलमा राखिएको छ र अभियसली उहाँले पनि मेरो पिन गरिदिनुहुन्छ होला यो उयोलाई, लिङ्कलाई, र हजुरहरूले गएर हेरिदिनु होला।
अभियसली.
र अझै पनि अब मिलियन भ्युज पुऱ्याउने हामी उसमा छौँ, लागेको छौँ र हजुरहरूले साथ दिनुहुन्छ भनेर मलाई अवश्य पनि के भन्छ, अवश्य पनि मलाई लागेको छ।
Exactly.
र सधैँ चाहिँ म thank you नै भन्न चाहन्छु, हजुरहरूले यति माया दिइरहनु भएको छ, यति साथ अहिलेसम्म पनि दिइरहनु भएको छ, thank you so much भन्न चाहन्छु।
Okay, thank you so much.
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
Thank you. नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।